दर्शकवृन्द नमस्कार अनि स्वागत छ मूलघर नेपालमा। आज हामीसँग पसियानुर घटनाको एउटा समीक्षा गर्नलाई सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। सर स्वागत छ सर यहाँलाई।
धन्यवाद र तपाईँ दर्शकहरूलाई पनि।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ एकदम।
अस्ति भर्खर हामीले काभ्रेस्थलीको घटनाको प्रकृतिको बारेमा कुरा गऱ्यौँ होइन सर?
एकदमै हजुर।
धेरै दर्शकहरूले मन पराउनु भयो र त्यसको चाहिँ एउटा प्रतिक्रिया पनि दिनुभएको छ।
अस्तिको लास्ट
विजय घिमिरेको सो चाहिँ पक्षको आफ्नो विचार पनि सबैले दर्शकले मन पराउनु भएको छ।
एकदम
यस्ता घटना घट्दै गर्दा अब चाहिँ समीक्षाको रूपमा चाहिँ विजय घिमिरेले कसरी हेर्नु भएको छ?
एकदमै हामीले जति पनि यस्तो घटनाहरू हुँदै गर्दाखेरि यो आवाजहरू दिएको छौँ, न्यायको पक्षमा हामीले आवाजहरू दिइरहेको छौँ। यो मेन दिने कारण के हो त भन्दाखेरि चाहिँ यस्तो हिंसा हाम्रो देशमा हुनुहुँदैन, किनकि यो शान्तिको देश हो, बुद्धले टेकेको यो एउटा चाहिँ भूमि हो। त्यस कारणले गर्दाखेरि यस्तो हत्या हिंसा हामीले गर्न हुँदैन। यो हत्या हिंसा यति हुँदैछ भने हाम्रो देशको एउटा तपाईँको चाहिँ बदनाम एउटा सन्देश म्यासेज अन्तर्राष्ट्रिय स्तरमै राम्रो जाँदैन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रियले हामीलाई कसरी हेर्छ, हाम्रो देश भनेको बुद्धले चाहिँ टेकेको एउटा चाहिँ यो भूमि हो, माटो हो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको चाहिँ हत्या हिंसा जुन चाहिँ एउटा चाहिँ हिजो 5 वर्ष अगाडिदेखि 5000 वर्ष अगाडिदेखि एउटा बुद्धले दिनुभएको सन्देश जुन छ, हामीले हत्या हिंसा यस्तो समाजमा यस्तो तपाईँको चाहिँ विकृति विसङ्गति ल्याउनु हुँदैन। सकिन्छ अरूलाई सेवा गरौँ, यति सकिँदैन गाह्रो अप्ठ्यारो कसैलाई पनि पार्न हुँदैन। यसले के गर्छ, हामी आफैलाई नै यसले चाहिँ नोक्सानी गर्छ भनेर उहाँले दिनुभएको सिद्धान्त, उहाँले दिनुभएको त्यो विचार यति बेला तपाईँको चाहिँ अहिले पनि विश्वभरि तपाईँलाई थाहा छ। विश्वको मानिसले तपाईँको चाहिँ त्यो कुराहरूलाई तपाईँको चाहिँ उहाँहरूले दिमागमा राख्नुभएको छ र सानो सानो बालबच्चाहरूलाई पनि अन्तर्राष्ट्रिय स्तरमै तपाईँको त्यो बुद्धको ज्ञान सिकाइन्छ। तर जुन जन्मिनु भएको थियो बुद्ध यही देशमा जन्मिनु भएको थियो, तर आज गएर यही देशमा तपाईँको चाहिँ हजुर सुनिता जस्तो तपाईँको चाहिँ हजारौँ नारीहरू तपाईँको चाहिँ त्यहीँ भएका त्यो दुईवटा एउटा चाहिँ बच्चाहरू डेट हुँदै गर्दाखेरि त्यस्ता बच्चाहरू हजारौँ तपाईँको चाहिँ बच्चाहरूको चाहिँ एउटा डेट हुँदै गर्दाखेरि आज गएर हामीलाई किनकि दुःख लागिरहेको अवस्था पक्कै पनि छ। आज गएर पीडा पनि लाग्छ। आज गएर नेपाली भएर हामी त तपाईँको चाहिँ नेपालमा त्यही हो, बेरोजगारी छ, हामी आफ्नो देश छोडेर हामी अन्तर्राष्ट्रिय जानुपर्छ। अन्तर्राष्ट्रियमा जाँदै गर्दाखेरि हामीलाई अन्तर्राष्ट्रिय जुन चाहिँ नागरिकहरूले तिमी त नेपालको एउटा चाहिँ शान्ति बुद्धको चाहिँ बुद्धले टेकेको जमिनमा जन्मेको तिमी पनि त हौ, एउटा तपाईँको शिवजीको जन्म भएको देशमा जन्मेको मान्छे हो, एउटा सगरमाथा जस्तो उचाइ भएको देशमा जन्मेको मान्छे हौ, तर तिम्रो देशमा यस्तो घटनाहरू हुन्छ नि भन्दाखेरि उसले प्रश्न गर्दाखेरि हामीलाई बोल्ने ठाउँ हुँदैन क्या, बोल्ने ठाउँ हुँदैन, हामीलाई लाज लाग्छ। किनकि हामी जस्ता तपाईँको चाहिँ हजारौँ युवाहरू तपाईँको चाहिँ छन्, राम्रो काम गर्ने पनि यो समाजमा छन् भने कति अपराधीहरू पनि यो समाजमा जन्मेको पक्कै पनि तपाईँ हामीलाई थाहा छ हो। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्णले बुझ्नु पर्यो, हामी सम्पूर्ण नेपाली जनताले सचेत हुनु पर्यो, त्यो कुरालाई बुझ्नु पर्यो। हामीलाई अन्तर्राष्ट्रियले हेर्ने दृष्टिकोण कस्तो छ र हामीले गर्न पर्ने के हो हो, त्यहाँ रहेर हामीले तपाईँको चाहिँ बुझ्न सकिरहेको अवस्था पक्कै पनि देखिँदैन। त्यस कारण के हो त बुझ्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यस्तो हत्या हिंसा, चाहे पशु होस्, चाहे तपाईँको चाहिँ त्यो जनावर, चाहे जुनसुकै मानिस होस् होइन, केही हिंसा हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो घटना हुँदाखेरि मैले भन्नु खोजेको के हो भने यो जुन खालको चारजनाको एकै ठाउँमा जुन खालको तपाईँ एक ठाउँमै च्यान भयो हुँदै गर्दाखेरि तपाईँको चाहिँ अति ब्राह्मण लाग्यो। यसमा तपाईँको चाहिँ के हो त सत्य तथ्य कुरा, किन यस्तो भयो त होइन। त्यसको मलामीदेखि लिएर सबै कुराहरू हामी अघि पछि हुँदै गर्दाखेरि त्यो घटनाले त हामीलाई तपाईँको चाहिँ के भयो, बाध्यताले बोल्ने बनाएको हो नि त होइन। कति साथीहरूले विषयमा किन बोलेको हो भन्ने कुराहरू पनि धेरै साथीहरूले गर्नुभएको थियो। तर के हो त
गर्नुभएको छ सगरमाथा आरोही एउटा विजय घिमिरे होइन, यस्ता चाहिँ काण्डहरूमा चाहिँ किन बोल्यो भन्ने गर्नुभएको छ।
एकदम हो, एकदमै हजुर हो,
हामीलाई पनि चाहिँ कहिलेकाहीँ विवादमा आउँछ, मिडियाहरूले काम पाउँदैन यस्ता काण्डहरूमा चाहिँ विजय घिमिरेलाई ल्याउने भनेर भन्नुहुन्छ।
हो एकदमै एकदम
तर विजय घिमिरे त्यो हिंसालाई चाहिँ नियन्त्रण गर्न, हिंसालाई अन्त्य गर्न, समाजलाई परिवर्तन गर्न, यो राष्ट्रलाई चिनाउन हिँडेको विजय घिमिरे।
एकदम बिल्कुल एकदमै एकदमै त्यो हो जसले हामीलाई यसमा हेर्नुहोस् चाहिँ हामी यो सञ्चार माध्यमबाट चाहिँ हामी यहाँका राष्ट्र टेलिभिजनदेखि लिएर राष्ट्रिय तपाईँको चाहिँ पत्र पत्रिकादेखि लिएर विभिन्न सञ्चार माध्यमबाट हामी बोलिरहेको हुन्छौँ, किनकि हामी त्यो चाहिँ अन्यायलाई सहन सक्दैनौँ।
जसले अन्याय गर्छ भने त्यसले तपाईँको चाहिँ यसले चाहिँ यस्तो गरे है भनेर हामीले तपाईँको चाहिँ बोलिरहेको छौँ। यति तपाईँको चाहिँ हामी जस्ता व्यक्तित्वहरू, हामी जस्तो युवाहरू यति चुपा लागेर बस्ने हो भने यो देशमा तपाईँको चाहिँ आज गएर 1000 तपाईँको चाहिँ मानिसको बलात्कार भएको छ, 1000 मानिसको तपाईँको चाहिँ हत्या भएको छ भने तपाईँको चाहिँ भोलिका दिनमा हामी जस्ता व्यक्तित्वहरू, हामी जस्तो युवाहरू चुप्प लागेर बस्ने हो भने तपाईँको लाखौँ मानिसहरूको यहाँ त हत्या, हिंसा, बलात्कार तपाईँको चाहिँ हुने भयो नि त। हो, त्यस कारणले गर्दाखेरि हामीले बोल्नुपर्छ। म भन्छु कति मान्छेहरूलाई मैले बोलेको कुराहरू मन पर्दैन होला होइन, तर जसले जो तपाईँको चाहिँ समाज भर्काउने खालका तपाईँको चाहिँ अपराधीहरू हुन्छन्, जो खालको तपाईँको चाहिँ अर्कालाई मारेर तपाईँको टन्न कमाउनु पर्छ, ओहो फलानाको सम्पत्ति यति रहेछ, फलाना चाहिँ मारेर मैले तपाईँको चाहिँ त्यो सम्पत्ति कब्जा गर्नुपर्ने रहेछ भन्ने खालको गलत सोच विचार भएको मानिसहरूले विजय घिमिरेको तपाईँको चाहिँ विरोध गर्छन्। यति तपाईँको चाहिँ हो यस्तो तपाईँको चाहिँ हिंसालाई, यस्तो तपाईँको विकृतिको लागि अन्त्य गर्नुपर्छ। विजय घिमिरेको साथमा हामी पनि छौँ, त हामी साथ दिनेछौँ र यस्तो यस्तो घटना हुँदैछ भने हामी हरेक ठाउँमा तपाईँले जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा जानुको लागि हामी पनि तयार छौँ भनेर बोल्नु भएको पनि छ। हो, उहाँहरूलाई हामी सम्मान गर्छौँ। जसले राम्रो कमेन्ट गर्नुभएको छ उहाँलाई पनि सम्मान गर्छौँ। जसले खराब कमेन्ट गर्नुभएको छ, जसले हामीलाई खराब नजरले हेर्नुभएको छ उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। किनकि जसले जति बुझ्छ त्यति नै बोल्ने हो, जति बुझेको छ त्यति नै जे देख्छ उसले त्यसरी नै तपाईँको चाहिँ उसले बोल्ने हो। त्यस कारणले गर्दाखेरि यो के हो त, हामीले तपाईँको चाहिँ गलत तपाईँको चाहिँ राम्रो मान्छे यति छ त्यसलाई राम्रोसँगले साथ दिने हो।
जस्तो विजय सर, जस्तो
जसले खराब गर्छ भने खराब व्यक्तित्वहरूलाई हामीले तपाईँको चाहिँ बाहिर सार्वजनिक गरिदिने हो। सार्वजनिक गर्दै गर्दाखेरि भोलि गएर मलाई त ठग्यो, तपाईँलाई त ठग्यो, तर अरू मानिसलाई ठग्न नपाओस्, हो कि होइन भन्नुहोस् त। त्यतिसम्म त हामीले गर्नु पाइयो नि त। ओहो यसले फलानाले मलाई त यस्तो बोल्यो, यसले मलाई यस्तो बोल्यो, म त बोल्न छोड्नुपर्छ, अब यो सञ्चार माध्यममा आउनु हुँदैन, म एउटा एभरेस्ट समिटर हो, बोल्नु छोड्नुपर्छ भनेर हुन्छ?
आज अरू अभियन्तासँग विजय घिमिरेलाई दाज्ने ठाउँ पनि त छैन नि।
हुँदैन। त्यस कारणले गर्दाखेरि विजय घिमिरे अन्यायको विरुद्धमा जति बेला पनि यो आवाज दिइरहन्छ, दिइरहन्छ। चाहे तपाईँको चाहिँ भोलि गएर विदेश जाओस्, चाहे तपाईँको जुनसुकै ठाउँमा होस्, विजय घिमिरेले एउटा जुनसुकै कुनामा बसेर नेपालको जुनसुकै कुना कुनामा गएर भए पनि आवाज चाहिँ दिइरहन्छ।
त्यसो विजय सर,
यो आवाजलाई कसैले रोक्न सक्दैन। यो आवाज अन्यायको विरुद्धमा बोल्नको निमित्त यो आवाज भगवान्ले मलाई तपाईँको चाहिँ दिनुभएको छ। त्यस कारणले गर्दाखेरि म बोल्छु, सबै मान्छेहरू आज गएर 3 करोड नेपालीहरू छन्, सबैजना के यसरी बोल्न सक्नु भएको छ? बोल्न सक्नु भएको छैन नि। त्यस कारणले बोल्नु भएको छ। तपाईँहरूलाई थाहा छ कति आफ्नो स्वार्थको लागि तपाईँको छ स्वार्थी मानिसहरू पनि आएर बोल्नु भएको छ, कति कमाउ धन्दाको लागि बोल्नु भएको पक्कै पनि देखिन्छ, कति आफू जोगिन आफू चोखिनुको लागि पनि बोल्नु भएको छ। तर हामी कहिले पनि त्यसरी गलत काम गरेको छैनौँ। हामी जे कुरा बोल्छौँ, जे सामाजिक सञ्जालमा बोल्छौँ, निष्पक्ष हिसाबले हामी बोल्नेछौँ। यो आवाज सधैँ जनताको आवाज हो। जनतालाई हामी जनताको चाहिँ न्यायको निमित्त, यो देशको विकासको निमित्त हामी जति बेला पनि यो आवाज बोलिरहनेछ।
नेपाल छोडेर परदेशमा श्रम गर्न गएका त्यस्ता व्यक्तिहरू नेपालमा आइसकेपछि नेपालको वातावरण नबुझेपछि आज गएर ती पारिवारिक कलह हुने र त्यस्ता घटनाहरू घटेको देखियो होइन। अब यो परदेश गएर नेपालमा फर्किँदा यो जो पारिवारिक र यहाँको नेपालको परिवेश बुझ्दैन नि, अनि यस्ता घटनाहरू घटेको देखिन्छ, यो के कारण हो?
एकदमै एकदमै हो।
अब यसलाई चाहिँ अलिकति साहेब व्याख्या
यो मेन चाहिँ वैदेशिक अब तपाईँको चाहिँ रोजगारीको कारणले गर्दाखेरि यो घटनाहरू घटेको देखिन्छ। एउटा तपाईँको चाहिँ यो सबभन्दा कमजोरी भनेको त राज्यको हो, हो कि होइन भन्नुहोस् न, राज्यको हो नि त। आज गएर नेपाल बस्छौँ त बेरोजगारी छ, आफ्नो देश छोडेर तपाईँको चाहिँ बाहिर जानुपर्ने होइन। बाहिर गइसकेपछि तपाईँको चाहिँ श्रीमान श्रीमती बच्चाहरू बाबाआमा एकतिर हुने, आफू एकतिर हुने होइन। त्यो भइसकेपछि तपाईँको चाहिँ यहाँनिर के हुन्छ, कतिको त गलत बाटोमा लागिरहेको देखिन्छ नि होइन। जति पनि तपाईँले अहिलेसम्म घटना चाहिँ जति पनि घटना घटेको छ यो हेर्ने हो भने तपाईँको चाहिँ वैदेशिक रोजगारीको लागि बाहिर जाने युवाहरू र उहाँहरू तपाईँको चाहिँ फर्किसकेपछिको घटनाहरू तपाईँले देखिरहनु भएको छ र तपाईँ हामीले पनि त्यही नै देखिरहेको छौँ। हेर्नुहोस् है, हिजो गएर तपाईँको चितवनमा मऱ्यो, चितवनमा बस्ने तपाईँको चाहिँ हुनुहुन्थ्यो, उहाँ पनि तपाईँको चाहिँ केही बेर तपाईँको चाहिँ वैदेशिक रोजगारको लागि बाहिर नै बसेको देखिन्छ। उहाँ फर्किसकेपछि नेपालमा आइसकेपछि श्रीमतीको तपाईँको चाहिँ त्यहाँ चाहिँ मृत्यु भएको देखिन्छ, कुनै तपाईँको चाहिँ त्योभित्र मतभेद भएको देखिन्छ भने तपाईँको चाहिँ अर्को विभिन्न खालको घटनाहरू उता पूर्वपट्टि पनि त्यही देखेको छ। र अहिलेको तपाईँको चाहिँ तत्कालको हामीले उठाइरहेको विषय, बोलिरहेको विषय चाहिँ मामा पनि तपाईँको चाहिँ के हुन्छ भने ऊ वैदेशिक रोजगारको लागि तपाईँको 12-11 वर्ष त तपाईँको चाहिँ बाहिर बसेको देखिन्छ होइन। देख्दै गर्दाखेरि के भयो, अब एउटा चाहिँ तपाईँको भोलिको दिनमा मेरो लागि नै यो घर, समाज, छोराछोरी, बाउ आमा सबै त्यागेर हाम्रो खुसीको लागि वैदेशिक रोजगारको लागि बाहिर जानुभएको कसको लागि, हाम्रो लागि भनेर सोच्ने खालको युवतीहरू हुनुहुन्छ होइन। उहाँहरू तपाईँको चाहिँ आफ्नो ठाउँमा बस्नुभयो, इमान्दार तरिकाले काम गर्नुभयो। जति पनि उता तपाईँको श्रीमानले कमाउँछ, यतापट्टि चाहिँ तपाईँको चाहिँ खराब बाटोमा लागेको महिलाहरू हुन्छ होइन। फर्केर आइसकेपछि चाहिँ श्रीमान फर्केर आइसकेपछि के भयो, त्यहाँ तपाईँको धन्दा भएको देखियो क्या। धन्दा किन हुन्छ भनेर भन्दै गर्दाखेरि जति पनि तपाईँको चाहिँ कमाउनु उसले कति दुःख गरेर कमाएको हुन्छ, कति मेहनत गरेर कमाएको हुन्छ, लास्टमा आएपछि गलत बाटोमा तपाईँको चाहिँ आफ्नो फ्यामिली हिँडिसकेपछि रिस उठ्दैन, रिस उठ्छ नि त होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा हामीलाई यस्तो घटना घट्ने किले हो, पैसाले। तपाईँको चाहिँ मेन चाहिँ पैसाले हो नि त मान्छे, पैसाले मान्छेलाई तपाईँको चाहिँ मान्छे किन्ने, पैसाले तपाईँको चाहिँ धर्म बेच्ने, पैसाले तपाईँको चाहिँ पावर किन्ने, पैसाले तपाईँको चाहिँ राजनीति किन्ने, हरेक कुरा तपाईँको चाहिँ के भयो, पैसाले गर्दाखेरि मान्छेको तपाईँको चाहिँ दिन रात तपाईँको चाहिँ यसरी हत्या भएको देखिन्छ। यसमा तपाईँको चाहिँ मैले अघि भनेको थिएँ सरकारको तपाईँको चाहिँ गल्ती छ यसमा। तपाईँको सबैभन्दा भन्दै गर्दाखेरि यसमा किन गल्ती भयो त भन्दै गर्दाखेरि तपाईँको चाहिँ यत्रो हाम्रो 60-70 लाखभन्दा माथिको युवाहरू तपाईँको चाहिँ खाडीमा छन्। आज गएर तपाईँको चाहिँ उहाँहरू आफ्नो देश छोडेर जानु परेको छ। कमसेकम तपाईँको चाहिँ यो देशमा रोजगारीको तपाईँको चाहिँ वातावरण बनाइदिएको भए आज गएर तपाईँको चाहिँ कुनै हाम्रो युवाहरू यो देश छोडेर सायद बाहिर जाँदैन थियो होला। जस्तो बुद्धले टेकेको जमिन थियो, मैले अघि भने जस्तै त्यस्तै नै सायद देश बन्थ्यो होला। तर आज गएर विडम्बना, हाम्रो देशमा तपाईँको चाहिँ यत्रो यत्रो युद्ध भयो, यत्रो यत्रो क्रान्ति भयो, तर पनि देश परिवर्तन पक्कै पनि हुन सकेन। परिवर्तन त भयो, तर को भए तिनै तपाईँको चाहिँ राजनीतिका ठुला ठुला तपाईँको चाहिँ दलालीहरूमा केही परिवर्तन देखियो। तर हामी गरिब दुखी जति पनि ती गाउँबाट आएका गाउँमा भएकाहरू त तपाईँको चाहिँ पहिले हिजो 50 वर्ष 100 वर्षको अवस्था जस्तो थियो, अहिले पनि ठ्याक्कै त्यस्तै छ। त्यस कारणले गर्दाखेरि पनि एउटा युवाहरूलाई तपाईँको चाहिँ साइट लगाउनुको लागि युवाहरू यहीँ भयो भने त यी तपाईँको 80 वर्षको बुढाहरू त तपाईँको चाहिँ यिनीहरूको काँधमा त यो देश पर्दैन नि त होइन। यो युवाहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँबाट हटाउनुको लागि के गर्यो त, खाडी मुलुकमा तपाईँको चाहिँ वैदेशिक रोजगारीको एउटा बाटो बनाइदियो। हामी युवाहरू पनि साँच्चीकै अब हो जानुपर्ने त्यहीँ रहेछ, नेपाल बसेर नहुने भयो भनेर तपाईँको चाहिँ आफ्नो देश छोडेर जानुभयो। गइसकेपछि केही कमाउनु भयो, कतिको राम्रो भयो होला, कतिको नराम्रो भयो होला। सबै रोजगारीले तपाईँको चाहिँ अब तपाईँको चाहिँ नराम्रो त गरेको त पक्कै पनि छैन, कतिको त घरमा राम्रो पनि भयो होला, तर कतिको चाहिँ बिग्रेर गयो कि। त्यस कारणले गर्दा यो समस्या जे गर्छौँ हामी नेपालमा गर्छौँ, नेपालमै गर्नुपर्छ र हाम्रो फ्यामिली बसेर हामी नेपालमै गर्ने हो र यहीँको माटो तपाईँको चाहिँ यो बुद्धले टेकेको माटोमा हामी उत्पादन गर्ने हो। यही माटोमा भएकालाई तपाईँको चाहिँ फालफुल जे उत्पादन गर्नु सक्छ यसलाई विश्व बजारमा लगेर बेच्ने खालको वातावरण गर्ने हो भनेर बस्ने हो भने आज गएर हामी तपाईँको चाहिँ भारतबाट तपाईँको चाहिँ यत्रो लाखौँको तपाईँको अर्बौँ अर्बौँ अर्बौँको तरकारीहरू आउँछ, फलफुल आउँछ, त्यो पैसा बाहिर जाँदैन थियो होला। त्यो युवाहरूले खाडीमा भएको युवाहरू यहाँ भइदिएर उत्पादन गर्ने हो भने तपाईँको चाहिँ त्यो पैसा सायद बाहिर जाँदैन थियो होला। हाम्रो देशमै तपाईँको चाहिँ उत्पादन भएको कुराहरू हामीले खान पाउँथ्यौँ नि। आज गएर किनकि तपाईँको युवाहरू जब बाहिर भए यहाँ तपाईँको हामीले विषादु औषधि भएका तपाईँको सानो बच्चादेखि वृद्धसम्म त्यो तपाईँको चाहिँ त्यो खानेकुरा खानु पर्यो। हाम्रो शरीरमा कतिसम्म असर पर्यो भने तपाईँको हाम्रो यो मेन्टली तपाईँको दिमागलाई पनि असर परिरहेको अवस्था पक्कै पनि छ नि।
जस्तो
यसमा कहिले आउँछ त्यो राज्यको त्यो तपाईँको चाहिँ बुद्धि दिमाग यो भएका देशका तपाईँको प्रधानमन्त्री, यो देशमा भएका सांसद, यो देशमा भएका चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूको दिमाग कहिले आउँछ, हो कि भन्नुहोस् त। अब तपाईँको चाहिँ घटना हुन्छ, घटना भइसकेपछि उसको को मरेर आज गएर 4 जना मर्दै गर्दाखेरि उनीहरूलाई के असर परेर राज्यलाई के असर पर्यो? परेन नि त। हिजोको दिनमा जब देशमा जनयुद्ध भयो, जनयुद्ध हुँदै गर्दाखेरि हाम्रो देशमा तपाईँको चाहिँ एउटा हुन्छ नि, एउटा पशुलाई तपाईँको चाहिँ कुखुरा बाख्रा खसी मार्न पनि मान्छे डराउँथे क्या, हो कि त? त्यो राम्रोसँग थाहा छ तपाईँ हामीलाई। तर जब जनयुद्ध भयो, देशमा केही नभएको पनि तपाईँको चाहिँ 18-20 तपाईँको हजार नेपालीहरूको तपाईँको मृत्यु भयो, मान्छेहरू जहाँ पनि तपाईँको मारेको देखियो होइन। त्यो भइसकेपछि के भयो अहिले है, मान्छे मार्नलाई तपाईँको चाहिँ कुनै मान्छेले तपाईँको डराउँदै डराउँदै, नेपालीले नेपालीलाई मार्नको लागि डराउँदै नडराउने भयो क्या। मान्छे त अहिले त तपाईँको कुखुरा मारेको जस्तो हो क्या, बुझ्नुभयो नि तपाईँ हामीलाई कसम विजय घिमिरेले एउटा कुखुरा मारेको छैन क्या होइन। तर यो चाहिँ समाजमा मान्छेलाई तपाईँको चाहिँ खसी बाख्रा काटेको जस्तो काट्ने होइन, खसी बाख्रा कुखुरा छिनाएको जस्तो छिनाउने होइन, त्यस्तो घटनाहरू तपाईँको चाहिँ के भयो त? त्यो घटनालाई चाहिँ एकदम बढ्दो भयो क्या।
बढ्दो गयो।
हामीले तपाईँको चाहिँ नेपालको इतिहासलाई हेर्ने हो भने तपाईँको चाहिँ यस्तो घटनाहरू त डरलाग्दो डरलाग्दो घटना भएको छ है।
एकजना दुईजना त मारे मारे है, तर हिजोको राजदरबारभित्र हेर्नुहोस्, एउटा फ्यामिलीको सखापै भएको तपाईँ हामीले देखेको छौँ। त्यस पछाडिबाट त्यो त धेरै पुरानो घटना भयो है। तपाईँको चाहिँ योभन्दा एक वर्ष मात्रै अगाडि हेर्ने हो भने शङ्खुवासभामा तपाईँको चाहिँ एउटै घरभित्र तपाईँको चाहिँ 6 जनाको तपाईँको चाहिँ डेथ भयो है। त्यो घटना तपाईँको चाहिँ घटिसकेपछि एकजना दुईजना मार्ने मर्ने भनेको त यहाँ त कति छ कति छ। र अहिले पछिल्लो समयमा भर्खर मात्र आएको घटना तपाईँको 6 जनाको घटना हेर्नुहोस्, 4 जनाको घटना एउटै घरको फ्यामिलीको भनिसकेपछि अब यो यस्तो घटना घट्दै गर्दाखेरि यो हिंसालाई अन्त्य गर्नको निमित्त नेपाली जनताको कस्तो खालको भूमिका हुनुपर्छ त?
के छ त उपाय? अब के गर्नु पर्ला?
म एउटा मात्र सचेत भएर त तपाईँको चाहिँ यो घटना त रोक्ने होइन। तपाईँको सरकार मात्र तपाईँको डर भएर सरकारले मात्र तपाईँको चाहिँ यसलाई निगरानी गरेर पनि यो घटना त अन्त्य हुने त पक्कै पनि होइन, होइन? त्यस कारणले गर्दाखेरि यस्ता खालको घटनालाई अन्त्य गर्नको निमित्त पहिले कुरामा हामी सचेत हुनु पर्यो, हामी शिक्षित हुनु पर्यो, हामी रोजगारी हुनु पर्यो, होइन? हामी जहिले पनि तपाईँको चाहिँ रोजगारी भइसकेपछि त तपाईँको चाहिँ के, किनकि हाम्रो सेलरी सधैँ आउँछ, आइसकेपछि अरू बेला हाम्रो टाइम चाहिँ तपाईँको चाहिँ विभिन्न खालको सोच्ने खालको टाइम आउँदैन, होइन? त्यस कारण गर्दाखेरि यी कुराहरूमा पहिले स्वास्थ्य, शिक्षा, रोजगार हेर्नुहोस् है, यसको जब तपाईँको चाहिँ ग्यारेन्टी हुन्छ त्यस पछाडिबाट मान्छेहरू तपाईँको चाहिँ हत्या, हिंसा, बलात्कार नचाहिने ठाउँमा पुरुषहरू तपाईँका महिलाहरू तपाईँको हजारौँ चोक चोक लाइफमा देखिँदैन क्या। आज गएर तपाईँको युरोप कन्ट्री जति पनि बाहिर यहाँ सुन्नुहोस्, जस्तो कन्ट्री बाहिरका हेर्नुहुन्छ भने बाहिर एकजना मान्छे हिँडेको देखिँदैन, होइन?
अनि यसको दोष चाहिँ कसले गरेको थियो?
एकजना मान्छे हत्या, बलात्कार, ल तपाईँको यस्तो भयो भनेर त्यो घटना देख्नु भएको छ? छैन नि त। किनकि मान्छे काममा मात्रै व्यस्त भइदिए, हेर्नुहोस् है, काममा मात्रै व्यस्त भइदिए। हाम्रो देशमा के भयो? ऊ जो पनि सडकमा, जो पनि सडकमा हेर्नुहोस् है, अब महिना दिन वर्ष दिनै काम नगरे पनि भात खानु मजाले पाइँदो रहेछ है। अब बाहिर तपाईँको 2 दिन मात्रै काम गएन भने, काममा गएन भने रोजगार सबै खाना दाना सबै तपाईँको चाहिँ घाँस पास सबै कपास सबै चाहिँ तपाईँको चाहिँ पुरै के हुन्छ, बन्दा हुन्छ। त्यस कारणले गर्दा मानिसहरू के भए, रोजगारमा तपाईँको चाहिँ व्यस्त भयो नि त। अब त्यहाँ के भयो, एक दिन मात्रै काम गरेन भने, काममा गएन भने तपाईँको चाहिँ फाइन काटिदिन्छ क्या, उसलाई कारवाही गर्छ। तर हाम्रो देशमा तपाईँको चाहिँ जन्मेर तपाईँको 40 वर्ष 50 वर्ष भइसक्यो, एकचोटि एक दिनमा एक दिन पनि काम गरेको हुँदैन। हेर्नुहोस्, त्यो भइसकेपछि देशमा तपाईँको हत्या र हिंसा नबढी के हुन्छ त? हो कि भन्नु?
भनेपछि यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नु पर्यो, राज्यले नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो
निरन्तर एकदम हो, निर्माण गर्नु पर्यो, कानुन एकदमै दह्रो बनाउनु पर्यो। पहिले कुरामा हेर्नुहोस् होइन, हामीले अहिलेसम्म बोल्दै आएको के हो भने बलात्कारी ज्यानमारालाई फाँसीको सजाय हुनुपर्छ भनेर तपाईँ हामीले बोलेको। अब त्यो बनाउनु पर्छ, तर त्यो बनाउनु भन्दाखेरि अगाडि कस्तो खालको कानुन बनाउनु पर्छ भने युवा युवतीहरू व्यस्त आउने ठाउँ बनाउनु पर्यो क्या, बुझ्नुभयो नि?
व्यवसायमा, रोजगारीमा।
एकदमै रोजगारीमा व्यस्त बनाउनु पर्यो। त्यस पछाडिबाट पनि मानिसहरू त्यस पछाडि यस्तो हत्या, हिंसा, बलात्कार गर्छ भने त्यसलाई तत्काल तपाईँको चाहिँ फाँसीको सजाय बनायो भने यो देशमा तपाईँको चाहिँ यस्तो खालको घटना घट्छ? घट्दैन, अन्त्य हुन्छ। त्यस पछाडिबाट हामीलाई विश्वले हेर्ने नजर कस्तो हुन्छ? वाउ, नेपाल जस्तो देश होस् न, होइन? नेपाल जस्तो देश होस्। आज गएर हेर्नु त, नेपाललाई हेर्नु त कस्तो भइरहेको छ, गर्व लाग्छ। नेपाल भिजिटमा जान्छु म त, नेपाल एकचोटि घुमेर आउँछु, त्यहाँ गएर केही म पनि सिकेर आउँछु भनेर त्यो विदेशीहरू पनि आउने खालको वातावरण पक्कै पनि बन्छ होला।